साथीहरू, अब कार्यक्रम अनुसारै मैले जाउँ भनेको, मलाई टाइम पनि तोक्नु भएको छ 5 मिनट। यो साप्ताहिक कार्यक्रममा मैले दुई तिनवटा, आज यो तेस्रो दिन मैले सहभागी हुन पाएँ। अलिकति बढी नै भयो जस्तो लाग्छ। म धेरै पूर्व अध्यक्षहरूको, अध्यक्षजीको कार्यक्रमहरूमा यति सङ्ख्यामा थिएन। यो मेरो अब कमजोरी हो अथवा के हो, कमजोरी भन्दा पनि अब तपाईँ जेसिसबाट निस्किसकेपछि तपाईँको आफ्नो ठाउँमा लिडरसिप देखाउनु पर्छ जस्तो मलाई लाग्छ। जेसिसमै जतिखेर पनि एट्याचमेन्ट भइराख्नु त्यो पनि युवाहरूको लागि घातक हो जस्तो म चाहिँ त्यो मान्छु है। फेरि त्यो कुरा छ। अब यो समीक्षाको कुरा गर्दाखेरि उहाँले 67वटा कार्यक्रम गर्नुभएको छ। अब यो विषयमा बोल्दाखेरि 67वटा कार्यक्रम लाहान सिटी जेसिसको गर्ने क्षमता चाहिँ छैन। भन्छ नि कि आइटीले राम्रो काम गर्नको लागि सफ्टवेयर हार्डवेयरको सबै जीबी पावरफुल हुनुपर्छ नि, त्यो पावर चाहिँ छैन है। फेरि मेरो पालोमा पनि थिएन अथवा अरू पूर्व अध्यक्षको पालामा पनि थिएन र अहिलेको कार्यकालमा पनि छैन। तर तापनि उहाँले जुन 67 उहाँको नेतृत्वमा, अब टिम त गरेको नै होला, तर उहाँको नेतृत्वमा जुन भएको छ त्यो साँच्चीकै सराहनीय कार्य हो। उहाँले एक दिन कुरामा चाहिँ नेपालमै सबभन्दा बढी, किनभने अरू शाखाहरू धेरै मजबुत छ, सबै कुराले मेम्बरहरू, उनीहरूको क्यापेसिटी, अर्थ, यो कुरा न हो कार्यक्रम कसरी गर्ने। म चाहिँ अब तपाईँहरू आउँदो जेसिस हाँक्ने युवाहरू हुनुहुन्छ, उहाँलाई समीक्षा गर्दाखेरि म अब फेरि यो 67 कार्यक्रमलाई अलिकति फरक ढङ्गले लिन्छु। जस्तै तपाईँहरू यति 67 न नेपालमै ऱ्याङ्किङ ल्याउन जरुरी छैन, किनभने बजेटको कुरा आउँछ, उहाँको खर्च पनि त बढी भयो होला। अनि के उहाँकै हाराहारीमा अरूले पनि गर्ने त? उहाँ अब आर्थिक हिसाबले कमाइ राम्रो होला, के गरिब मान्छे अथवा अलिकता कम स्पोन्सर खोज्न सक्यो भने राम्रो। तर यथार्थ मैले के भन्न खोजेको भने थोरै कार्यक्रम गर्नुहोस् तर गुणात्मक कार्यक्रम गर्नुहोस्, इम्प्याक्टफुल कार्यक्रम गर्नुहोस्, एउटा यो भने। तर म चाहिँ समग्र रूपमा उहाँको जुन रेकर्ड कायम भएको छ तोड्न चाहिँ मुस्किल छ। अब रेकर्डै तोड्ने हिसाबले किन जानु होइन, त्यति खर्च गरिराख्नु आवश्यक छैन। जेसिसलाई धेरै खर्चालु बनाइराख्नु आवश्यक छैन। सामान्य मान्छे पनि जेसिसको लिडर लिन सक्नुपर्छ मैले चाहिँ समीक्षा गर्दाखेरि। अनि अर्को जेसिस साँच्चीकै फरक छ। मैले चाहिँ एउटा आफ्नो जीवनमा जेसिसमा जोड्नु भनेको अद्भुत घटनाको रूपमा लिन्छु, किनभने जेसिसमा जुन मेम्बरहरू, युवाहरू म देख्छु, मेन्टली र फिजिकली। अब मेन्टली भन्दाखेरि अपडेट रहने, त्यसपछि तथ्य सत्य कुराहरू पत्ता लगाउने र बोल्न नडराउने। अरू संस्थामा जानुहुन्छ भने बोल्न त्यति तपाईँलाई छुट हुँदैन, होइन? म कुन प्यानलको हो रे, अब उसले बोल्न, अब पार्टीमै लाग्नुहोस्, केपी ओलीले रिसाउला फेरि यसरी बोलिदियो भने। म धेरै नेताहरूको, ठुलै ठुलै नेताहरूको त्यो सुनेको छु, होइन? शेरबहादुर देउबै डराउला रे, के अरे शेरबहादुर देउवा रिसाउला रे। अब त्यो किसिमको संस्थामा जानु, संस्था प्रमुख रिसाउला, तर जेसिसमा कम्तीमा यो कुराहरूमा धेरै फ्लेक्सिबिलिटी छ, होइन? त्यही भएर यो जेसिस अलिकति फरक छ अरू संस्थाभन्दा, निश्चय नै फरक छ। तपाईँहरूले अझै म चाहिँ फरक लिन्छु, अपडेट रहने, सत्य कुरा पत्ता लगाउने र बोल्न चाहिँ नडराउने। अरू संस्थाभन्दा चाहिँ यो संस्था हामीले त्यो पायौँ। अब उहाँको केही कार्यक्रमहरू मलाई चाहिँ बहुत प्रभावित गर्यो।
र भन्छ सहमति सहकार्य, र मैले एउटा चाहिँ बहस भनेर जोड दिएँ है। जबसम्म सहमति सहकार्य र बहस हुँदैन तबसम्म समाज विकास हुँदैन। लाहान सिटी जेसिसले नेतृत्व विकास मार्फत जुन समाज विकासको पनि काम गरिरहेछ, एउटा कार्यक्रम हाम्रो कलेजमा उहाँले गर्नुभएको थियो, विद्यार्थीसँग मेयर। अनि त्यतिखेर यो विद्यार्थीले बोल्दा एउटा स्टेक होल्डर त, प्रमुख स्टेक होल्डर त शिक्षाको त विद्यार्थी नै हो। अब तपाईँको विद्यार्थीले बोल्न पायो, अब बोल्न पाउँदाखेरि अलिकता नेगेटिभ कुराहरू ल्याइदियो। अब त्यसले गर्दाखेरि जेसिसको नाम सुन्ने बित्तिकै हाम्रा त्यहाँ प्रशासकहरू अहिले एकदमै नेगेटिभली लिएको छ। नेगेटिभ पोजिटिभ जेसुकै लियौँ, त्योसँग यो जेसिस र लिडरसिपले मतलब गर्दैन। राम्रो कुराको लागि अगाडि सर्छ भन्ने हो। र त्यो हिसाबले म चाहिँ व्यक्तिगत रूपमा पोजिटिभली लिन्छु, तर मभन्दा सिनियरहरू छन् नेगेटिभली लिन्छ, मतलब नगर्नुहोस् हैन। राम्रो कार्यक्रममा एउटा म चाहिँ लिन्छु। र यो चाहिँ फेरि पनि किनभने शिक्षाको जुन छ स्तर त्यो चाहिँ अलिकता बहसै गर्नुपर्ने जस्तो लाग्छ मलाई है। यो कार्यक्रममा म चाहिँ उहाँलाई धन्यवाद दिन्छु गर्नुभएकोमा। अर्को चाहिँ समाज टुक्रेको अवस्था, पार्टीको हिसाबले टुक्रेको हिसाब पार्टी अब फलानु काङ्ग्रेस, फलानु एमाले त फलानु ढिस्कानो होइन, माओवादी फोरम, त्यो हिसाबले समाज नै टुक्रेको अवस्था है। अनि त्यसपछि तपाईँको धर्मको हिसाबले, जातिको हिसाबले बाँडिएको अवस्था। अब कुनै त थलो हुनु पर्यो नि, साझा थलो। र अहिले लाहानको परिवेशमा जुन यो खुट्टी खोला सम्बन्धी बहस जुन भइरहेछ त्यो एउटा दीर्घकालीन र दूरगामी प्रभाव पार्ने परियोजना हो। तपाईँहरूले यसलाई सानोतिनो रूपमा नलिदिनुहोस्, कसैले पनि नलियोस्। र जुन उहाँले साहस गर्नुभयो नि, र त्यही कारणले मेरो चाहिँ उहाँको कार्यक्रममा सहभागी। हेर्नुहोस्, तपाईँ एउटा लिडर हुनुहुन्छ, जेसिसको लिडिङ गर्दै हुनुहुन्छ, राम्रो कार्यक्रम गर्नुहोस् न, सहभागी। म त भन्छु नि, म कम सहभागी हुने मान्छे हो, तर उहाँको कार्यक्रममा म अलिकति बढी नै सहभागी भइरहेको छु। कारण मलाई चाहिँ साँच्चीकै इम्प्रेस गरेकै हो है। अब आज म भन्दैछु, जस्तै अब तपाईँको यो खुट्टी खोला बहस सबै सरोकारवाला पक्षधर विचार बोकेका मान्छेहरूलाई एउटै थलोमा सङ्घर्ष र नगरपालिका, यसमा पनि उहाँको नेगेटिभ कुराहरू भइरहेछ होइन। म एउटा अहिले एकदमै लाहानकै ठुला नेताहरूसँगै अहिले बसिरहेको थिएँ होइन, ठुलै लेभलका मान्छेहरू, जिल्लाकै ठुलो लेभलका नेताहरूसँग बसिरहेको थिएँ। वहीँ चर्चा भइरहेको थियो यो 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 खुट्टी खोलाकै बहसमा कसले के बोल्यो, मैले के बोलेँ, उसले के बोल्यो होइन। त्यहाँ बोल्ने मान्छेहरू पनि त्यहाँ थियो है। अनि अब टिपोटकर्ताको रूपमा म पनि थिएँ। अब जसरी हामीले विश्लेषण गऱ्यौँ, अब यहाँ रिपोर्ट त्यो हिसाबले आएको छ, तर नेताजीहरूले पनि यो यस्तै यस्तै देखिरहेको छु यो मार्केटमा। अब कसैलाई नराम्रो पनि लाग्ला यो रिपोर्ट, तर यो सानो कुरा होइन। यो रिपोर्ट जुन बनेको छ यता उहाँले बहस कार्यक्रम गर्नुभएको छ, त्यो धन्यवाद। म सबभन्दा पहिला धन्यवाद, किनभने समाज विकासको लागि सहमति, सहकार्य र बहस यो चाहिन्छ, जुन उहाँले गर्न सक्नुभयो। र यो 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 रिपोर्टलाई अलिकता मलाई लाग्छ हाम्रो थोरै पत्रकार हुनुहुन्छ, हाम्रो महेशजी हुनुहुन्छ, अब अरू त म चिन्दिनँ, तपाईँ पनि हो, तपाईँ पनि हो, ए ए ए ल ठिकै छ। मलाई के लाग्छ भने अलिकता बढी पत्रकारै सम्मेलन गरेर यो महत्त्वपूर्ण रिपोर्टलाई प्रस्तुत गर्नुपर्ने थियो जस्तो लाग्छ। तर अब जे होस्, मैले यसमा केही बोल्नु छैन, किन यो महत्त्वपूर्ण बुँदा हो र यसलाई त्यो हिसाबले अब तपाईँ जति उपस्थित हुनुहुन्छ, अब यसलाई कसरी चारैतिर प्रसारण गर्न सकिन्छ भन्ने हिसाबले जानुहोस् होइन। यो महत्त्वपूर्ण प्रतिवेदन हो भनेर बोल्न चाहन्छु। हाम्रो मिडियाकर्मी पनि हुनुहुन्छ, अब फिरोज शेख आइपिपी पनि हुनुहुन्छ। अब यसलाई कसरी लानुहुन्छ, उहाँलाई पनि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब एउटा विषय मात्रै बोल्छु मेरो, अब अलिकता, तर विषय के भने अघि मैले भने कि सफ्टवेयर र हार्डवेयर त्यति मजबुत छैन कि जेसिसले लाहान सिटीले धेरै कार्यक्रम गर्नु। तपाईँले क्वेसन उठाउन सक्नुहुन्छ, सफ्टवेयर हार्डवेयर मजबुत पार्नलाई के गर्ने हो, हैन? म सजिलो उपाय देख्छु फेरि सफ्टवेयर हार्डवेयर मजबुत पार्नलाई कि जसलाई तपाईँ प्रेसिडेन्ट बनाउनुहुन्छ वर्ष 2025 को लागि, 26 को लागि, 27 को लागि जसलाई बनाउनुहुन्छ, बनिसकेपछि त्यो वर्षको नायक उनी हो। उसले गरेकै अनुसार हामीले हिँड्नुपर्छ। उसको भिजनिङ हुन्छ, बिचरा त्यत्रो वर्ष लगाएर एउटा भिजनिङ बनाएको हुन्छ, त्यो भिजनिङमा जाने। र जब शाखा अधिवेशन घोषणा हुन्छ त्यसपछि हामी के अरे प्यानलमा जाने। एलायन्स त हुन्छ, प्यानल त हुन्छ, त्यो राजनीति हो, मानव भनेको राजनीतिक प्राणी हो। त्यसपछि गर्दा, तर सुरुमै नगर्दा, किनभने मैले यो आफ्नो कार्यकालमा पनि भोगेको हो, पछिल्लो कार्यक्रममा पनि भोगेको हो। तर एउटा तपाईँहरू भन्नुहुन्छ पूर्व अध्यक्षका धरोहरको नाताले संस्थालाई कसरी मजबुत पार्ने, म त त्यो हिसाबले बोल्छु। र म के भन्छु भने वर्षको हिरो जो छ त्यो हिसाबले चल्ने, अधिवेशन घोषणा भइसकेपछि बल्ल प्यानलमा जानु र त्यसरी हार्डवेयर सफ्टवेयर मजबुत हुन्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद, thank you.